Hello everyone, welcome back to my channel. It's me Raju Bhusal, your physics teacher. आज चाहिँ म तपाईहरुसँग क्लास 12 फिजिक्सको च्याप्टर 20 इलेक्ट्रोन्स भन्ने च्याप्टर लिएर आएको छु। यस भिडियोमा रहेर हामीले इलेक्ट्रोन भनेको के हो यसको बारेमा हेर्नेछौँ। त्यस्तै मिलिकान ओइल ड्रप एक्सपेरिमेन्ट किन गरियो यसको बारेमा चाहिँ हामीले हेर्नेछौँ। अनि यो deflection of electron inside the electric field, electric फिल्डमा चाहिँ इलेक्ट्रोनलाई पठाउँदा त्यसको मोसन कस्तो खालको हुन्छ भन्ने कुरा हेर्नेछौँ। त्यस्तै motion of electron in magnetic field, uniform magnetic फिल्डमा इलेक्ट्रोनलाई पठाउँदा त्यसको मोसन चाहिँ कस्तो खालको हुनेछ भनेर त्यसको बारेमा नि हेर्नेछौँ। त्यस्तै जेजे थम्सन एक्सपेरिमेन्ट भनेको के हो अनि यसबाट चाहिँ हामीले के फाइन्ड आउट गरिन्छ अनि यसको एक्सपेरिमेन्टल सेटअपहरू के कस्तो हुन्छ भन्ने बारेमा हेर्नेछौँ। अनि यति हेरिसकेपछि चाहिँ हामीले यो इलेक्ट्रोनको बेसिक इन्ट्रोडक्सन पाउँछौँ अनि यससँगै यो च्याप्टर चाहिँ कम्प्लिट हुन्छ है। अब चाहिँ म तपाईँहरूसँग ढिला नगरिकन आजको यस भिडियोलाई सुरु गर्ने अनुमति चाहेँ। फर्स्टमा अब इलेक्ट्रोनबाट जाउँ है। हामीले इलेक्ट्रोन्स भनेको त धेरै सुनिरहेको कुरा हो। हामीले कुनै पनि एउटा एटम हेऱ्यौँ भने त्यसको भित्र चाहिँ इलेक्ट्रोन, प्रोटोन, न्युट्रोनहरू हुन्छन् भनेर हामीले भनियो। अनि त्यसमध्ये चाहिँ इलेक्ट्रोनको बारेमा अब हामीले यहाँ हेर्दैछौँ। प्रोटोन र न्युट्रोनको बारेमा चाहिँ हामीले क्लास 11मै हेरिसकेका थियौँ है। अब यो इलेक्ट्रोन भनेको एउटा सब एटमिक पार्टिकल हो, एटमभित्र हुन्छ, त्यही भएर यसलाई सब एटमिक पार्टिकल भनिन्छ। अनि इलेक्ट्रोनको चार्ज जहिले पनि नेगेटिभ हुन्छ भन्ने कुरा हामीलाई थाहा छँदैछ। अनि त्यसको चार्जको भ्यालु चाहिँ 1.6 into 10 to the power minus 19 coulomb हुन्छ है। अनि त्यसको मास चाहिँ कति हुन्छ त 9.1 into 10 to the power minus 31 kg हुन्छ। हो, त्यही चार्ज नेगेटिभ भएको अनि 1.6 into 10 to the power minus 19 coulomb भएको र mass 9.1 into 10 to the power minus 31 kg भएको सब एटमिक पार्टिकल्सलाई नै इलेक्ट्रोन भनिन्छ। अब त्यो इलेक्ट्रोनको चार्ज कति हुन्छ भनेर पत्ता लगाउनको लागि चाहिँ फर्स्टमा यो मिलिकानले एक्सपेरिमेन्ट गर्नुभएको थियो एउटा ओइल ड्रपलाई लिएर, अनि त्यसलाई चाहिँ अनि त्यो चार्ज क्वान्टाइज्ड हुन्छ भन्ने प्रिन्सिपलमा बेस्ड रहेर चाहिँ मिलिकानले इलेक्ट्रोनको चार्ज क्यालकुलेट गर्नुभएको हो। सो त्यही भएर अहिले हामीले चार्ज अफ इलेक्ट्रोन क्यालकुलेट गर्नको लागि मिलिकन ओइल ड्रप एक्सपेरिमेन्ट हेर्छौँ। अनि त्यस्तै जेजे थम्सनले फेरि specific charge of electron find out गर्नको लागि एउटा एक्सपेरिमेन्टल सेटअप क्रिएट गरेर अनि त्यहाँबाट एउटा एक्सपेरिमेन्ट गर्नुभएको छ। अनि त्यो जेजे थम्सन एक्सपेरिमेन्टको हेल्पबाट चाहिँ हामीले स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन पाउँछौँ। स्पेसिफिक चार्ज भनेको चाहिँ चार्ज अपन मास हो है। अनि मास अफ इलेक्ट्रोन पत्ता लगाउनलाई फेरि हामीले यो मिलिकान्स ओइल ड्रप एक्सपेरिमेन्टबाट आएको चार्जको भ्यालु अनि जेजे थम्सन एक्सपेरिमेन्टबाट आएको चाहिँ specific charge that is Q by एमको भ्यालुलाई use गरेर चाहिँ हामीले इलेक्ट्रोनको मास पत्ता लगाउँछौँ। अनि त्यो दुईवटा एक्सपेरिमेन्टबाट चाहिँ इलेक्ट्रोनको चार्ज त्यही नेगेटिभ हुन्छ अनि 1.6 into 10 to the power minus 19 coulomb हुन्छ भन्ने कुरा पत्ता लगाउँछौँ। अनि मास अफ इलेक्ट्रोन चाहिँ 9.1 into 10 to the power minus 31 kg हुन्छ भनेर पत्ता लगाउँछौँ। अनि हामीले त्यो क्लास 11 फिजिक्समा चाहिँ प्रोटोन र न्युट्रोनको मास चाहिँ हामीले in the order of 10 to the power minus 27 kg find out गरेको है। सो त्यही भएर अब यो इलेक्ट्रोनको मास चाहिँ त्यो न्युक्लियोन्समा चाहिँ प्रोटोन र न्युट्रोनभन्दा एराउन्ड 1800 टाइम्स जति के हुन्छ त थोरै हुन्छ भन्ने कुरा यहाँबाट भन्न सकिन्छ कम्पेयर गरेर है त। अब यसको बारेमा हेर्दै जाउँ ल। Electron, the subatomic particle with negative charge and having mass about 9.1 into 10 to the power minus 31 kg is known as electron. Charge negative भएको अनि मास चाहिँ 9.1 into 10 to the power minus 31 kg भएको सब एटमिक पार्टिकललाई नै इलेक्ट्रोन भनिन्छ भन्न सकियो है। नेक्स्ट छ मिलिकान ओइल ड्रप एक्सपेरिमेन्ट। अब यो मिलिकान ओइल ड्रप एक्सपेरिमेन्ट भनेको के हो भनेर यसको बारेमा हेरौँ। यो चाहिँ एकदम इम्पोर्टेन्ट टपिक हो है तपाईँहरूको लागि। Millikan determined the value of charge of an electron using an experiment which is known as Millikan oil drop experiment. मिलिकानले चाहिँ एउटा ओइल ड्रपलाई युज गरेर इलेक्ट्रोनमा भएको चार्ज फाइन्ड आउट गर्नको लागि एउटा एक्सपेरिमेन्ट क्यारी आउट गर्नुभयो। त्यो एक्सपेरिमेन्टलाई नै मिलिकान ओइल ड्रप एक्सपेरिमेन्ट भनिन्छ है। अब यसको प्रिन्सिपल के हो त भन्ने कुरा, यो कसरी कुन प्रिन्सिपलमा बेस्ड भएर यो मिलिकान ओइल ड्रप एक्सपेरिमेन्टबाट charge of electron find out गरिन्छ भन्ने कुरा है। Millikan's oil drop experiment is based on Stokes law of viscosity. हामीले भिस्कोसिटीमा चाहिँ स्टोक्स ल भन्ने कुरा पढिसकेका छौँ। अब यो मिलिकान ओइल ड्रप एक्सपेरिमेन्ट चाहिँ त्यही स्टोक्स लमा बेस्ड छ है। This states that when sphere of radius r is falling through a viscous medium of coefficient of viscosity eta, under the action of many force, it attains steady velocity called terminal velocity and force on sphere called viscous force. जब नि रेडियस are भएको स्फियर कुनै एउटा भिस्कस मिडियम जसको कोफिसियन्ट अफ भिस्कोसिटी इटा त्यहाँबाट तल खस्छ, यसमा चाहिँ धेरै फोर्स लाग्छ क्या। अब यो तल खसिरहेको छ भनेपछि सर्टेन अपथ्रस्ट फोर्स पनि लाग्छ होइन, फ्लुइड मिडियम छ भने। अनि वेटको कारणले गर्दा force downward force due to gravity तलतिर लाग्छ। अनि जतातिर मोसन भएको छ त्यसको अपोजिट डिरेक्सनमा चाहिँ भिस्कस फोर्स लाग्छ। हो यस्तो खालको भेरियस फोर्सहरू लाग्छन्। अनि it attains steady velocity called terminal velocity and force on sphere called viscous force. अनि यसले त्यो सबै फोर्सको कारणले गर्दा चाहिँ एउटा स्टेडी भेलोसिटी गेन गर्छ जसलाई टर्मिनल भेलोसिटी भनिन्छ। अनि त्यो भिस्कस फोर्सको कारणले गर्दा नै त्यो टर्मिनल भेलोसिटी एटेन गर्ने हो भन्ने कुरा हुन्छ है यो चाहिँ स्टोक्स लमा। अब यसको बारेमा हेरौँ कन्स्ट्रक्सन। अब यसको एक्सपेरिमेन्टल सेटअप कस्तो छ त भन्दाखेरि यसमा चाहिँ यो दुईटा वाल भएको एउटा क्लोज च्याम्बर छ। यो एउटा क्लोज्ड भेसल हो जसमा चाहिँ दुईटा वाल छ। यो पहिलो यो विन्डो, दुईटा विन्डो छ भनौँ न होइन, दुईटा विन्डो W1 र W2 छ। विन्डो W1बाट लाइट पठाइन्छ, विन्डो W2बाट एक्सरेहरू पठाइन्छ। अनि यो चाहिँ एउटा यो भाँडामा चाहिँ क्लक ओइल छ। अनि यो क्लक ओइललाई चाहिँ अटोमाइजरको हेल्पबाट यहाँ यो दुईटा प्यारलल प्लेट्सहरू राखिन्छ। ए र बी दुईटा प्यारलल प्लेट्स हो। यसको बिचमा चाहिँ यो ओइल ड्रप्सहरू झारिन्छ। यो ओइल ड्रप्सको सेप चाहिँ स्फेरिकल हुन्छ। अनि यहाँ चाहिँ यो दुईटा प्लेट्स छ नि, यो दुईटा प्लेट्सको बिचमा यो पोटेन्सियल डिफरेन्स लगाइन्छ है। यो चाहिँ पोजिटिभ पोटेन्सियल लगाइन्छ यो प्लेट एमा, अनि प्लेट बीमा नेगेटिभ पोटेन्सियल लगाइन्छ। अनि यसको कारणले गर्दा चाहिँ अब यहाँ पोटेन्सियल डिफरेन्स भइसकेपछि इलेक्ट्रिक फिल्ड पनि जेनेरेट हुन्छ यहाँ होइन, जब यो पोटेन्सियल डिफरेन्स लगाइन्छ। अनि त्यति बेला चाहिँ अब यो मोसन अफ ओइल ड्रप कसरी हुन्छ भन्ने हेर्नको लागि चाहिँ यहाँ एउटा माइक्रोस्कोप राखिएको हुन्छ। अब यहाँबाट चाहिँ हामीले यो चार्ज अफ इलेक्ट्रोन कति हुन्छ भन्ने कुरा यही एक्सपेरिमेन्टल सेटअपमा बेस्ड भएर हेर्छौँ है। ल अब यसको बारेमा हेरौँ। अब यही एक्सपेरिमेन्टल सेटअपको अलिकति केही कुराहरू गरौँ। The experimental arrangement of this experiment consist of double walled chamber having two windows W1 and W2 as shown in figure above. यहाँ चाहिँ के छ त, दुईटा झ्याल भएको एउटा च्याम्बर छ हैन। यो W1 र W2 चाहिँ विन्डो हो भन्ने कुरा फिगरमा देख्न सकिन्छ। The window W1 is used to pass light in order to illuminate the oil drop. यो विन्डो W1 बाट लाइट आउँछ, यहाँबाट चाहिँ ओइल ड्रपलाई हेर्नलाई ओइल ड्रप चम्किन्छ अनि यो लाइट त्यसमा परिसकेपछि भन्ने कुरा गऱ्यौँ। And window W2 is used to pass X-ray in order to ionize drop. अनि यहाँ यतातिरबाट चाहिँ एक्सरे पठाइन्छ। एक्सरे भनेको हाई इनर्जी पार्टिकल हो। त्यो हाई इनर्जी पार्टिकलको कारणले गर्दा चाहिँ ओइल ड्रप्सहरू आयोनाइज्ड हुन्छ, भनेको यसमा चार्ज डेभलप हुन्छ भनेको है। Inside the double wall chamber there are two metal plates A and B where plate A have hole at its center. अनि यो डबल वाल च्याम्बरको भित्र चाहिँ के छ त, दुईटा मेटल प्लेट्सहरू छन् ए र बी। अनि यो ए भन्ने प्लेट्सको बिचमा चाहिँ होल छ। The upper plate A is connected to a high tension battery while the lower plate is connected with ground. यो तल्लो प्लेटलाई चाहिँ ग्राउन्डसँग कनेक्ट गरिएको छ अनि अप्पर प्लेटलाई चाहिँ हाई टेन्सन ब्याट्रीसँग कनेक्ट गरिएको छ। Clock oil can be spread into the hole at the upper plate A with the help of atomizer. अनि यो अटोमाइजरको हेल्पबाट चाहिँ यो भाँडोमा क्लक ओइल छ अनि यो अटोमाइजरको हेल्पबाट चाहिँ यो क्लक ओइललाई यहाँ दुईटा प्लेट्सको बिचमा लगेर खसालिन्छ है। The microscope is provided with a cross wire and micrometer scale so that the motion of oil drop can be observed and measured. अनि यो ओइल ड्रप कता हिँड्छ अनि कति स्पिडले हिँड्छ भन्ने कुरो मेजर गर्नको लागि चाहिँ यहाँ एउटा माइक्रोस्कोप राखिएको छ है। यसरी चाहिँ हामीले यो मिलिकान ओइल ड्रपको एक्सपेरिमेन्टल सेटअपको बारेमा हेरौँ। अब यसलाई एक्सप्लेन गरौँ है त। Motion of oil drop under gravity. अब चाहिँ यो इलेक्ट्रिक फिल्ड लगाइएको छैन, यो फिल्ड लगाइएको छैन है। अनि यहाँ ओइल ड्रप खस्यो भने यसको मोसन चाहिँ ग्राभिटीको कारणले गर्दा के हुन्छ भन्ने कुरा अब हामीले हेर्न खोजेका छौँ। यो चाहिँ in the absence of field हो है, फिल्ड नलगाउँदा। When electric field is not applied, अब फिल्ड लगाएको छैन, the oil drop falls under gravity with increasing velocity. ग्राभिटीको कारणले गर्दा के हुन्छ, कुनै पनि पार्टिकल्स तलतिर खस्छ, अर्थको सेन्टरतिर खस्छ होइन। अब त्यसमा चाहिँ ग्राभिटी बढ्दै बढ्दै गइरहेको हुन्छ होइन, acceleration due to gravity uniform हुन्छ होइन, ड्यु टु अर्थको कारणले गर्दा, त्यही भएर भ्यालोसिटी चाहिँ बढ्दै बढ्दै आउँछ। When the viscous force act on oil drop, then its velocity becomes constant, called terminal velocity. तर नि त्यो ओइल ड्रप चाहिँ ग्राभिटीको कारणले गर्दा तल आउँछ अनि मोसन तल छ भनेपछि अपथ्रस्ट फोर्स भन्ने हुन्छ, त्यो चाहिँ माथितिर लाग्छ। अनि भिस्कस फोर्स पनि मोसनको अपोजिट डिरेक्सनमा लाग्छ क्या, त्यो तलतिर आइरह भनेपछि भिस्कस फोर्स माथि लाग्छ होइन। अनि त्यति बेला त्यो ओइल ड्रपले चाहिँ एउटा स्टेडी भ्यालोसिटी गेन गर्छ एकर्डिङ टु स्टोक्स ल, अनि जुन भ्यालोसिटीलाई हामीले टर्मिनल भ्यालोसिटी भन्छौँ है। त्यही कुरा हो, यो फिगर देखाइएको चाहिँ यो एउटा ओइल ड्रप हो जसको रेडियस are छ अनि यसको डेन्सिटी रो छ, यो बाहिरको एयरको डेन्सिटी सिग्मा छ, यो फोर्स भनेको चाहिँ भिस्कस फोर्स हो होइन। यो मोसन तल छ भने भिस्कस फोर्स माथि लाग्छ है। यो तल डब्लु भनेको वेट हो, यु भनेको अपथ्रस्ट हो, यो कुराहरूलाई यहाँ देखाइएको छ। अनि यो भी वान भनेको चाहिँ यो इलेक्ट्रिक फिल्ड एब्सेन्स भएको बेलामा टर्मिनल भ्यालोसिटी भी वान हो है। Where R equal to radius of oil drop, rho equal to density of oil drop, sigma equal to density of air, V1 equal to terminal velocity, W equal to weight, F equal to viscous force, U equal to upthrust. यो कुराहरू चाहिँ हामीले मान्यौँ। अब त्यस्तो हो भने नि now weight of oil drop, यो ओइल ड्रपको वेट कति हुन्छ भनेर निकाल्नु पर्यो भने त्यसलाई डब्लु मान्ने भने वेट भनेको त mass into acceleration due to gravity हुन्छ। वेट भन्नु र फोर्स भन्नु उस्तै कुरा हो है। एमए अथवा एमजी हुन्छ, वेट एक्सेलरेसन ड्यु टु ग्राभिटीको कारणले गर्दा हो, सो एमजी हुन्छ। अनि फेरि मास भनेको के हो, भोल्युम इन्टु डेन्सिटी। त्यही भएर मासको ठाउँमा भोल्युम इन्टु डेन्सिटी राख्ने, जी एज it is. अनि भोल्युम यो स्फेरिकल ओइल ड्रपको भोल्युम भनेको 4/3 पाई आर क्युब हुन्छ। यो 4/3 पाई रेडियस are छ, सो पाई आर क्युब भोल्युम भयो, रो डेन्सिटी, डेन्सिटी रो नै भयो, जी जी नै भयो। यो चाहिँ के हो त वेट अफ ओइल ड्रप हो है। Again upthrust due to air, अब अपथ्रस्ट ड्यु टु एयर चाहिँ के हुन्छ त weight of air displaced by oil ड्रपसँग बराबर हुन्छ। यो चाहिँ कसले भन्छ, आर्किमिडिस प्रिन्सिपलले भन्छ होइन। Upthrust is equal to weight of air displaced by oil ड्रपसँग बराबर हुन्छ। सो यो भनेको फेरि अब यो 4/3 pi r cube volume of air के हुन्छ, 4/3 पाई आर क्युब नै हुन्छ, तर डेन्सिटी अफ एयर सिग्मा हो अनि जी चाहिँ जी नै भइहाल्यो। त्यही भएर अपथ्रस्ट भनेको 4/3 pi r cube sigma g हुन्छ। And viscous force, viscous force भनेको स्टोक्स लबाट F V equal to 6 pi eta R V हो। यो भी भनेको टर्मिनल भ्यालोसिटी, यो केसमा हामीले टर्मिनल भ्यालोसिटीलाई भी वान मानेका छौँ, त्यही भएर भिस्कस फोर्स एफ भनेको 6 pi eta R V one भयो। When oil drops move with constant velocity, जब त्यो ओइल ड्रप्स कन्सट्यान्ट भ्यालोसिटीले हिँड्छ नि त्यति बेला चाहिँ माथि लागेको फोर्स र तल लागेको फोर्स बराबर हुनुपर्छ है। When oil drops moves with constant velocity, net upward force equal to net downward force. Or upward भनेको यो भिस्कस फोर्स पनि माथि लाग्छ, अपथ्रस्ट पनि माथि लाग्छ, यो दुईटालाई जोड्दाखेरि वेटसँग बराबर हुनु पर्यो। अर एफ भनेको 6 pi eta R V one plus U भनेको 4/3 pi r cube sigma g equal to W भनेको 4/3 pi r cube rho g। अनि अब यहाँबाट नि हामीले यो भी वानको एक्सप्रेसन निकाल्न खोज्यो भने अथवा यो 6 pi eta R V one भनेको चाहिँ के हुन्छ, 4/3 pi r cube rho minus sigma जीसँग बराबर हुन्छ है। यो 6 by 3 A 6 pi eta R V one भनेको 4/3 pi r cube rho minus sigma g, यो चाहिँ पछाडि पनि काम आउँछ, त्यही भएर यसलाई इक्वेसन वान मानौँ। अनि अब यहाँबाट चाहिँ हामीले रेडियसको एक्सप्रेसन निकाल्छौँ। यहाँ आर छ, यहाँ आर क्युब छ, सो एउटा एउटा आर काट्यो, यता आर स्क्वायर हुन्छ होइन। अनि यो थ्री यता मल्टिप्लाई गर्दा सिक्स थ्री जा एट्टिन हुन्छ, 18 अपन फोर भनेको चाहिँ नाइन अपन टू हुन्छ, सो नाइन अपन टू भयो। अनि eta V one divide by pi pi त काट्यो, अनि रो माइनस सिग्मा जी हुन्छ, किन भन्दा यहाँ स्क्वायर छ, स्क्वायर अर्को साइडमा हुँदाखेरि स्क्वायर रुट भयो है। यसरी चाहिँ आर भनेको square root nine eta V one divide by two rho minus sigma g हुँदो रहेछ। यसलाई इक्वेसन सेकेन्ड मानौँ। तपाईँहरूले यसलाई गरेर हेर्नु होला है। यहाँ केही कन्फ्युजन हुनुभयो भने तपाईँहरू यो स्टेप्सहरूमा एकपटक गरेर हेर्नु होला, अनि अझै केही कन्फ्युजन आयो भने कमेन्ट गर्नु होला है त। नेक्स्ट छ motion of oil drop under electric field.
अघि चाहिँ हामीले इलेक्ट्रिक फिल्ड नलगाइकन कस्तो खालको मोसन हुन्छ भन्ने कुरा हेऱ्यौँ। अब चाहिँ इलेक्ट्रिक फिल्ड लगाएर मोसन हेरौँ है। When strong field is applied between two plates, जब त्यो दुईवटा प्लेट्सको बिचमा स्ट्रङ फिल्ड लगाइन्छ नि, the negatively charge oil drops moves in upward direction. माथिको प्लेट पोजिटिभली चार्ज हुन्छ, तलको प्लेट नेगेटिभली चार्ज हुन्छ। अनि आयोनाइज हुँदाखेरि त्यो ओइल ड्रप्सहरू नेगेटिभली चार्ज भएको हुन्छ। अनि जहिले पनि नेगेटिभ चार्ज चाहिँ पोजिटिभ चार्जतिर जान्छ भनेपछि पोजिटिभ प्लेटतिर जान्छ, त्यही भएर त्यो ओइल ड्रप्सहरू माथितिर जान खोज्छ है यो बेलामा चाहिँ। And soon attains a terminal velocity V2 in upward direction. त्यही भएर इलेक्ट्रिक फिल्ड लगाउँदा चाहिँ ओइल ड्रपको मोसन माथितिर हुने भयो। अनि यो बेलामा चाहिँ के हुन्छ त, अपथ्रस्ट त माथि नै लाग्छ, अनि force due to electric field, electric force पनि माथि लाग्ने भयो। मोसन माथि छ भनेपछि भिस्कस फोर्स चाहिँ अहिले कता लाग्छ, तल लाग्छ। अनि फोर्स ड्यु टु वेट पनि कता लाग्छ, तल लाग्छ है। Also let E be the electric field intensity and Q be the charge. The electric force on oil drop in upward direction be Fe. Electric force भनेको चाहिँ QE हुन्छ है, charge of oil drop into electric fieldले चाहिँ के दिन्छ त, इलेक्ट्रिक फोर्स दिन्छ। And viscous force in downward direction, माथि मोसन भएको कारणले गर्दा भिस्कस फोर्स कता भयो त, डाउनवर्ड डिरेक्सनमा भयो। जहिले पनि भिस्कस फोर्स मोसनको अपोजिट डिरेक्सनमा लाग्छ भनेर सम्झिनु होला है। F equal to 6 pi eta R V2। यो इलेक्ट्रिक फिल्ड लगाउँदा एटेन भएको कन्सट्यान्ट टर्मिनल भ्यालोसिटीलाई चाहिँ हामीले V2 मानियो है। When oil drop attain terminal velocity V2 then, job oil ड्रपले terminal velocity V2 gain गर्छ नि त्यति बेला के हुन्छ त, net upward force equal to net downward force हुन्छ। नेट अपवार्ड फोर्स भनेको इलेक्ट्रिक फोर्स प्लस अपथ्रस्ट भयो। नेट डाउनवर्ड फोर्स भनेको चाहिँ फोर्स ड्यु टु अथवा वेट प्लस भिस्कस फोर्स भयो है। यो फिगरमा पनि देख्न सकिन्छ है। यो वेट तल लाग्छ, भिस्कस फोर्स पनि तल लाग्छ, यसको डेन्सिटी रो छ, रेडियस are छ। यो एफई भनेको इलेक्ट्रिक फोर्स माथि, अपथ्रस्ट पनि माथि, अनि अहिले चाहिँ माथि हिँडिरह नि त, मोसन माथि छ नि त, त्यही भएर यो V2 भनेर माथितिर देखाएको हो है। अब यसमा सबैको भ्यालु राखौँ। एफई भनेको क्युई भयो प्लस अनि यु भनेको अघि नै भनिसकेका छौँ हामीले 4/3 pi r cube sigma g होइन, is equal to weight भनेको 4/3 pi r cube rho g plus यो भिस्कस फोर्स चाहिँ यो केसमा चाहिँ 6 pi eta R V2 भयो है। अनि नि यो अर क्युई भनेको 4/3 pi r cube rho g, यो प्लस यता जाँदा माइनस भयो, अनि यतिको भ्यालु चाहिँ हामीले अघि माथि निकालिसकेका छौँ 6 pi eta R V1 भनेर होइन, plus 6 pi eta R V2 or QE equal to, यो एउटै स्टेप भएछ है यो दुई ठाउँमा, ए यति दुइटाको ठाउँमा 6 pi eta R V1 लेख्न पाउँछौँ, किन भन्दा त्यो हामीले इक्वेसन वानबाट है, plus 6 pi eta R V2 using one। अनि अब यो दुइटामा 6 pi eta R common छ, V1 plus V2 गराउन पाइयो। और क्यु इक्वल टु, अब यहाँबाट चार्ज अफ ओइल ड्रप निकाल्नु पऱ्यो भने के हुन्छ त, 6 pi eta R V1 plus V2 upon E हुन्छ। अनि यो आरको भ्यालु फेरि यो इक्वेसन वानबाट इक्वेसन टूबाट राख्ने भने आर भनेको यी square root 9 eta V1 divide by 2 rho minus sigma g राखेको निकालेका छौँ। अब त्यसलाई यहाँ राख्ने हो भने के आउँछ त, चार्ज भनेको 6 pi eta V1 plus V2 divide by E अनि square root 9 eta V1 divide by 2 rho minus sigma g। यसलाई इक्वेसन थर्ड मानौँ है। अब यो इक्वेसनबाट नि हामीले हेर्नु त के निकाल्न सकिन्छ, यो इलेक्ट्रिक फिल्ड थाहा भयो भने होइन, अनि यो कोफिसियन्ट अफ भिस्कोसिटी पनि थाहा भयो भने, अनि यो velocity terminal velocity V1 र V2 पनि थाहा भयो भने चाहिँ हामीले, अनि यो डेन्सिटी अफ ओइल ड्रप र डेन्सिटी अफ एयर पनि थाहा भयो भने चाहिँ यहाँबाट चार्ज अफ ओइल ड्रप निकाल्न सक्छौँ। अनि प्रिन्सिपल अफ क्वान्टाइजेसन अफ चार्जबाट चाहिँ Q equal to NE हुन्छ, कतिवटा इलेक्ट्रोन्स छ त्यति नै चार्ज अफ ओइल ड्रप हुन्छ। अनि चार्ज अफ इलेक्ट्रोन भनेको क्यू अपन एन गरेर त्यहाँबाट चाहिँ हामीले चार्ज अफ इलेक्ट्रोन निकाल्न सकिन्छ है। यहीँबाट हामीले चार्ज अफ इलेक्ट्रोन निकाल्ने हो है। When oil drop is at rest or stationary, अब ओइल ड्रप चाहिँ रेस्टमा हुँदाखेरि के हुन्छ त, इलेक्ट्रिक फिल्ड लगाउने तर रेस्टमा हुने भनेपछि त रेस्टमा हुँदाखेरि के हुन्छ त, त्यसको वेटको कारणले गर्दा त फोर्स तलतिर लाग्छ, अनि इलेक्ट्रिक फिल्डको कारणले गर्दा चाहिँ के हुन्छ त, माथितिर लाग्छ है। मोसनमा छैन भने त्यति बेला अपथ्रस्ट पनि हुँदैन अनि भिस्कस फोर्स पनि हुँदैन है, किन भन्दा भिस्कस फोर्स मोसनमा हुँदाखेरि आउने कुरा हो। So F equal to W हुन्छ यो केसमा। एफई भनेको force due to electric field माथितिर लाग्छ, वेट चाहिँ तलतिर लाग्छ। अनि एफई भनेको क्युई हो, डब्लु भनेको एमजी हो होइन, where Q equal to NE। Q भनेको चाहिँ चार्ज अफ ओइल ड्रप हो। अनि यो ओइल ड्रपमा चाहिँ यनवटा इलेक्ट्रोन छ भने क्यू भनेको एनई लेख्न पाइन्छ के, किन भन्दा एउटा इलेक्ट्रोनको चार्ज ई अनि यनवटा इलेक्ट्रोन छ भने एनई गरेपछि त चार्ज अफ ओइल ड्रप आउँछ नि त। यो ई भनेको चार्ज अफ इलेक्ट्रोन, यन भनेको नम्बर अफ इलेक्ट्रोन्स। अनि इलेक्ट्रिक फिल्ड भनेको चाहिँ के हो त? Potential difference upon separation between plates हो। यो चाहिँ हामीलाई पहिलेदेखि थाहा छ है। So E equal to V upon D हो, जहाँ भी भनेको पोटेन्सियल डिफरेन्स, डी भनेको सेपरेसन बिट्विन टु प्लेट्स। यो युज गर्ने हो भने अब यो इक्वेसनबाट यम भनेको फेरि के हुन्छ, मास भनेको फेरि के हुन्छ त? Volume into density. Volume भनेको 4/3 pi r cube अनि density rho, V volume of oil drop, R radius of oil drop होइन, अनि रो भनेको डेन्सिटी अफ ओइल ड्रप। अनि रेस्ट भएको केसमा चाहिँ चार्ज निकाल्नु पर्यो भने यो इक्वेसनबाट निकाल्न सकिन्छ। यही कुराहरू हो है। अब तपाईँहरूले के बुझ्नुभयो भन्दा चाहिँ, बुझ्नु पर्यो भन्दा चाहिँ हामीले मिलिकान्स ओइल ड्रप एक्सपेरिमेन्ट इलेक्ट्रोनको चार्ज निकाल्नको लागि युज गर्ने हो भन्ने कुरा चाहिँ बुझिरहनु पर्यो। अनि त्यहाँबाट चाहिँ यो एक्सप्रेसन पनि सम्झिनु पर्यो। चार्ज अफ ओइल ड्रप भनेको 6 pi eta V1 plus V2 divide by E अनि square root 9 eta V1 divide by 2 rho minus sigma g है। अनि यहाँ भएको प्रत्येक टर्म्सहरूको मिनिङ पनि थाहा पाउनु पर्यो। ल, नेक्स्ट छ deflection of the electron inside the electric field. अब एउटा युनिफर्म इलेक्ट्रिक फिल्डमा इलेक्ट्रोनलाई पठाइयो भने त्यो कस्तो पाथमा हिँड्छ भन्ने कुरा अब हामीले यहाँ हेर्ने हो है। ल हेर्नु त, यहाँ यो दुईवटा प्लेट्स छ, यो एउटा प्लेट्स भयो, यो एउटा प्लेट्स भयो, यो दुईवटा प्लेट्स हो। यो दुईवटा प्लेट्सको बिचमा चाहिँ हामीले एउटा युनिफर्म पोटेन्सियल डिफरेन्स लगाउँछौँ भी भन्ने। अनि यो पोटेन्सियल डिफरेन्स अनि यो सेपरेसन बिट्विन प्लेट समथिङ भएको कारणले गर्दा चाहिँ अब यहाँ के हुन्छ त? इलेक्ट्रिक फिल्ड डेभलप हुन्छ, यो युनिफर्म इलेक्ट्रिक फिल्ड डेभलप हुन्छ। अनि यही युनिफर्म इलेक्ट्रिक फिल्डमा इलेक्ट्रोन जाँदा चाहिँ यसको बाटो कस्तो खालको हुन्छ भन्ने कुरा अब हामीले यहाँ हेर्न खोजेको हो है। यो दुईवटा प्लेट्स भयो अनि यसको बिचमा पोटेन्सियल डिफरेन्स भी छ यी, अनि यो पोटेन्सियल डिफरेन्सको कारणले गर्दा इलेक्ट्रिक फिल्ड जेनेरेट भएको छ। यो इलेक्ट्रिक फिल्डको डिरेक्सन चाहिँ पोजिटिभ प्लेटदेखि नेगेटिभ प्लेटतिर छ। अनि यो इलेक्ट्रोन्स हो, यो इलेक्ट्रोनको चार्ज नेगेटिभ हुन्छ होइन। नेगेटिभ चार्ज चाहिँ जहिले पनि पोजिटिभतिर एट्र्याक्ट हुन्छ। सो यो चाहिँ जानुपर्ने यस्तो स्ट्रेट थियो, तर यो चाहिँ के भयो त यसरी माथितिर डिफ्लेक्ट हुँदै गयो भनेको यसमा फोर्स चाहिँ यता माथितिर लाग्यो भन्ने कुरा हो। अनि एउटा कुनै इन्स्ट्यान्टमा चाहिँ अब यसको माथितिर वाइ डिरेक्सनमा भ्यालोसिटी भिवाई छ, एक्स डिरेक्सनमा भ्यालोसिटी भिएक्स छ, अनि रिजल्टेन्ट भ्यालोसिटी भी छ। अनि यसको रिजल्टेन्ट भ्यालोसिटीले होरिजेन्टल कम्पोनेन्टसँग एङ्गल थिटा बनाएको छ भने अब हामीले यसको मोसन कस्तो खालको हुन्छ भनेर हेर्छौँ है। Motion of electron beam in electric field, यो चाहिँ इलेक्ट्रोन बिमको इलेक्ट्रिक फिल्डमा इलेक्ट्रोन कसरी हिँड्छ भन्ने कुरा देखाएको छ। ल यसलाई हेरौँ। Let us consider an electron of charge E and mass m is moving inside the electric field of strength E as shown in figure. Charge E अनि मास m भएको इलेक्ट्रोन चाहिँ स्ट्रेन्थ E भएको इलेक्ट्रिक फिल्डमा गइरहेको छ भन्ने कुरा यो फिगरमा देखाए जस्तै मानौँ हैन। Then force experienced by an electron inside the electric field is, अनि force experienced by electron inside electric field F E भनेको चाहिँ QE हुन्छ। अनि इलेक्ट्रोनको लागि के चाहिँ चार्ज Q भनेको स्मल ईसँग बराबर हुन्छ। सो यो एफ हो है, मिस्टेक भएछ, टाइपो भएछ। सो एफ भनेको चाहिँ यो charge of electron into strength of electric field हो। Thus the acceleration produced on this electron is, अनि यो फोर्स भनेको चाहिँ एमए हुन्छ हैन। अब एक्सेलरेसन निकाल्नु पर्यो भने ए भनेको एफ अपन यम हुने भयो, एफ भनेको ई छ अपन यम, यसलाई इक्वेसन 1 भनिदिउँ। यो चाहिँ एक्सेलरेसन डेभलप्ड अन इलेक्ट्रोन है। अब नि if y is the deflection in vertical direction in time t, यो चाहिँ सुरुमा भर्टिकल डिरेक्सनमा हिँडेको थिएन, होरिजेन्टली हिँडेको थियो यो। अब कुनै टाइम टी पछि चाहिँ यसको भर्टिकल डिरेक्सनको मोसन why हो भनेर मानौँ भने, जस्तो ऊ यो इन्स्ट्यान्टमा आउँदा यो यसको भर्टिकल डिस्प्लेसमेन्ट यहाँदेखि यहाँ हेर्दा यो वाइ छ नि हैन, हो यही कुरा भनेको है, यो पोइन्ट यहाँनिरकोमा भनेको हो। Why deflection हो भने भर्टिकल डिरेक्सनको लागि then हामीलाई यो इक्वेसन अफ मोसनबाट के थाहा छ भन्दा S equal to ut plus half at square भन्ने थाहा नि त। Displacement S equal to u भनेको initial velocity into time plus half AT square भन्ने थाहा छ। अब यो वाइ एक्सिसको लागि लिनु पर्यो भने y equal to UY t plus half AT square लिनु पर्यो। अनि यो वाइ डिरेक्सनमा चाहिँ भ्यालोसिटी थिएन क्या सुरुमा, सुरुमा चाहिँ एक्स डिरेक्सनमा मात्र भ्यालोसिटी थियो, त्यही भएर यो युवाई भनेको जिरो मान्नु पर्यो, किन भन्दा initial velocity at y direction zero थियो है। सो why equal to यो जिरो भइसकेपछि हाफ एटी स्क्वायर हुने भयो। अनि यो मोसन चाहिँ कता भयो त? भर्टिकल डिरेक्सनमा भयो नि त, त्यही भएर एक्सिलरेसन चाहिँ भर्टिकल डिरेक्सनसँग रिलेटेड कुरा हो है। So y equal to 1/2 ए को ठाउँमा यो ई अपन यम राखिदिउँ अनि टी स्क्वायर टी स्क्वायर भयो, यसलाई इक्वेसन सेकेन्ड भनिदिउँ। यसमा चाहिँ इक्वेसन वानबाट ए को भ्यालु राखेको है। If x be the horizontal distance in time t, अनि यो टाइम टी पछि ट्राभल गरेको होरिजेन्टल डिस्टेन्सलाई चाहिँ यक्स मान्ने हो भने टाइम टीमा यहाँ पुग्छ, यसको बेलामा चाहिँ होरिजेन्टल डिस्टेन्स यक्स छ नि त। यति बेला चाहिँ अब होरिजेन्टल डिस्प्लेसमेन्टको इक्वेसन लगाउँदा फेरि के हुन्छ त? X equal to UX t plus half AX t square हुन्छ, तर एक्सिलरेसन चाहिँ अहिले भर्टिकल डिरेक्सनमा मात्र हुन्छ, होरिजेन्टल डिरेक्सनमा हुन्न, त्यही भएर यहाँ चाहिँ एएक्स जिरो हुन्छ है। सो अनि युएक्स छ नि, युएक्स भनेको भी हो, किन भन्दा इनिसियल भ्यालोसिटी चाहिँ होरिजेन्टल डिरेक्सनमा मात्र छ, त्यही भएर x equal to v into t गर्नु पर्यो है। X equal to UX into t, यहाँ चाहिँ एक्सिलरेसन हुन्न, त्यही भएर एक्सिलरेसन जिरो भयो। अनि युएक्स भनेको भी हो, सो भी इन्टु टी, अनि यहाँबाट टी निकाल्ने हो भने चाहिँ यक्स अपन भी हुँदो रहेछ, यसलाई इक्वेसन थर्ड मानौँ। अब फेरि यो टीको इक्वेसन, टीको भ्यालुलाई लगेर हामीले इक्वेसन सेकेन्डमा राख्छौँ है त। Using equation third in equation second, y भनेको 1/2 EE upon m x upon भीको whole square, यसलाई इक्वेसन फोर मानौँ। अनि फेरि यो इलेक्ट्रिक फिल्ड छ नि, हामीले यहाँ लगाएको पोटेन्सियल डिफरेन्सलाई भी मान्ने हो भने अनि यो दुईवटा प्लेट्सको सेपरेसन चाहिँ डी छ भनेर मान्ने हो भने नि ई भनेको चाहिँ के हुन्छ त? भी अपन डी लेख्न पाइन्छ है। अब त्यही कुरा गर्छौँ अब हामीले यहाँनिर। If V be the potential difference between two plates of separation d, then electric field is given by E equal to potential difference upon separation between plates. यो चाहिँ इलेक्ट्रिक फिल्डको डेफिनेसनबाट भयो। Then equation four becomes, अब यहाँ इको ठाउँमा पनि भी अपन डी राखिदिने हो भने के आउँछ त? वाइ भनेको 1/2 E upon m, eco ठाउँमा क्यापिटल भी अपन डी, यो क्यापिटल भी भनेको चाहिँ पोटेन्सियल डिफरेन्स हो, यो स्मल भी भनेको चाहिँ फेरि इनिसियल भ्यालोसिटी अफ इलेक्ट्रोन हो है, यक्स अपन भीको होल स्क्वायर। अब फेरि यसलाई मिलाउने हो भने नि यक्स स्क्वायरलाई छुट्याइदिएपछि वाइ भनेको के आउँछ त? EV upon 2 m d small v square times x square आउँछ। यो यसो हेर्दा त y equal to KX square जस्तो देखियो होइन। This implies y equal to KX square, यसलाई इक्वेसन फाइभ मानौँ, where k equal to EV upon 2 mdv square. यो y equal to KX square भनेको के को इक्वेसन हो त? प्याराबोलाको इक्वेसन हो है। Equation 5 represent the equation of parabola, hence the path of an electron inside the electric field is parabolic in nature. यसरी हेर्दा त त्यो प्याराबोलाको जस्तो इक्वेसन आयो, त्यही भएर चाहिँ हामीले कुनै पनि इलेक्ट्रिक फिल्डमा हिँडेको इलेक्ट्रोनको पाथ चाहिँ प्याराबोलिक हुने रहेछ भनेर भन्न सकियो है। When the electron just pass the plate, अब ठ्याक्कै इलेक्ट्रोनले प्लेटलाई पास गर्ने बित्तिकै भन्यो भने चाहिँ यो डिस्टेन्स छ नि, यो होरिजेन्टल डिस्टेन्स यक्स बराबर यो यसलाई क्यापिटल डी मान्यो भने, यो लेन्थ अफ प्लेटलाई क्यापिटल डी मान्यो भने त्यो यक्स इक्वल टु डी हुने बेलामा भनेको है त। X equal to d, horizontal displacement भनेको चाहिँ यही लेन्थ अफ प्लेटसँग बराबर हुँदा भनेको। Then equation 5 becomes y equal to, अब यक्सको ठाउँमा क्यापिटल डी राखिदिने, EV capital D square upon 2 MD V square. यहाँबाट चाहिँ के आउने भयो त? यो इक्वेसन आउने भयो। Let theta be the angle at which the beam emerge out from the field, then यो चाहिँ न्युमेरिकलमा सोध्न सक्छ कि है, यो ठ्याक्क प्लेटबाट बाहिर निस्किँदा चाहिँ यसको डिस्प्लेसमेन्ट कति भएको थियो त भर्टिकल डिरेक्सनमा भन्यो भने चाहिँ यो इक्वेसन लगाउनुपर्छ। यो न्युमेरिकलको लागि काम लाग्छ, त्यही भएर यो गरेको है त हामीले। अनि कति एङ्गलले डेभिएट हुन्छ भनेर सोध्यो भने चाहिँ यो tan theta equal to Vy upon Vx लगाउने, भिवाई भनेको एटी हो, भिएक्स भनेको भी हो, अनि त्यसको भ्यालु राखेर theta equal to tan inverse Vy upon Vx गरेर थिटा निकाल्न सकिन्छ है। यो कुराहरू त्यो न्युमेरिकलमा सोध्ने भएको कारणले गर्दा यसलाई पनि हामीले यहाँ एक्सप्लेन गऱ्यौँ। नेक्स्ट छ motion of electron in magnetic field. अब चाहिँ म्याग्नेटिक फिल्डमा एउटा इलेक्ट्रोन हिँडिरहेको छ भने त्यो कस्तो बाटोमा हिँड्छ त भन्ने कुरा एक्सप्लेन गर्छौँ। अब त्यसको लागि यहाँ एउटा युनिफर्म म्याग्नेटिक फिल्ड छ है, अनि यो भी भनेको इलेक्ट्रोनको भ्यालोसिटी हो। यसरी इलेक्ट्रोन गइरहेको छ, जानुपर्ने यता थियो, तर अब यो मोसन अफ इलेक्ट्रोन र म्याग्नेटिक फिल्डको डिरेक्सन चाहिँ एकअर्कासँग पर्पेन्डिकुलर छ, त्यही भएर यसले चाहिँ सर्कुलर पाथ ट्राभल, सर्कुलर पाथमा हिँड्छ यो है। अब यसको बारेमा हेरौँ। Let us consider a beam of electron moving with velocity v horizontally enters inside uniform magnetic field B perpendicular to the direction of V. एउटा इलेक्ट्रोन बिम चाहिँ एउटा युनिफर्म म्याग्नेटिक फिल्डमा गयो रे, अनि जुन म्याग्नेटिक फिल्ड चाहिँ यो भ्यालोसिटी अफ इलेक्ट्रोनसँग पर्पेन्डिकुलर छ रे है। When it enters inside the magnetic field, a Lorentz force act on the electron beam which is given by। अब जब त्यो इलेक्ट्रोन नि म्याग्नेटिक फिल्डमा जान्छ, यसले के लरेन्ज फोर्स एक्सपिरियन्स गर्छ, लरेन्ज फोर्स अथवा म्याग्नेटिक फोर्स है हो, त्यो एक्सपिरियन्स गर्छ। अनि त्यो फोर्सको एक्सप्रेसन चाहिँ के हो त है, एफएल भनेको Lorentz force equal to QV cross B हो। क्यू भनेको अब इलेक्ट्रोनको लागि ई भयो, भ्यालोसिटी अफ इलेक्ट्रोन भी छ, अनि म्याग्नेटिक फिल्डको स्ट्रेन्थ बी छ, त्यही भएर एफएल भनेको इभी क्रस बी भयो है। अब यसलाई खोल्दा चाहिँ EVB sine theta n cap भयो। यो भी र बीको बिचमा एङ्गल थिटा छ भने, तर अहिले यो केसमा चाहिँ कति छ त एङ्गल 90 डिग्री छ। सो साइन 90 भनेको 1 हो, त्यही भएर यो इभिबी एन क्याप हुने भयो। अनि यसको म्याग्निच्युड लियौँ भने चाहिँ एफएल इक्वल टु इभिबी मात्र हुने भयो, यो चाहिँ म्याग्निच्युड मात्रै हो है। अनि यो फोर्स नि भी र बीको क्रस प्रोडक्टबाट आउँछ भनेपछि हामीले यहाँबाट फिजिकल्ली के बुझ्नुपर्छ भन्दा यो फोर्स चाहिँ भ्यालोसिटीसँग पनि पर्पेन्डिकुलर हुन्छ, म्याग्नेटिक फिल्डसँग पनि पर्पेन्डिकुलर हुन्छ भन्ने कुरा यहाँबाटै बुझ्नु पर्यो है। This force is perpendicular to both B and V. Due to this, electron deflected into a circular path as shown in figure. यो चाहिँ B सँग पनि पर्पेन्डिकुलर हुने, V सँग पनि पर्पेन्डिकुलर हुने, त्यसको मतलब चाहिँ यो सर्कुलर पाथमा हिँड्नुपर्छ भन्ने कुरा त्यहाँबाट आयो है। Suppose M be the mass of electron and R be the radius of circular path inside the magnetic field, then the Lorentz force provide the necessary centripetal force. यो सर्कुलर पाथमा हिँड्ने भयो हैन, अनि त्यो सर्कुलर पाथको रेडियसलाई आर मान्ने अनि इलेक्ट्रोनको मासलाई एम मान्ने हो भने त त्यो सर्कुलर पाथमा हिँड्नको लागि चाहिने फोर्स सेन्ट्रिपिटल फोर्स अनि म्याग्नेटिक फोर्स अथवा लरेन्ज फोर्स चाहिँ के हुनु पर्यो त बराबर हुनु पर्यो है त। That is Lorentz force equal to centripetal force. Or Lorentz force भनेको यो बिइभी छ अनि सेन्ट्रिपिटल फोर्सको एक्सप्रेसन चाहिँ हामीले सर्कुलर मोसनमा क्लास 11 फिजिक्समा के निकालेका छौँ त एमभी स्क्वायर अपन are निकालेका छौँ। अब यहाँबाट एउटा भी काटियो, सो are भनेको एमभी अपन बिई आउने भयो। यसलाई इक्वेसन सेकेन्डमा यो चाहिँ रेडियस अफ सर्कुलर पाथ हो है। This relation gives the radius of circular path. तपाईँहरूलाई कहिलेकाहीँ चाहिँ अब एउटा electron uniform magnetic field of strength दिन्छ अनि यसको मास यति छ, यो भ्यालोसिटी यतिले हिँड्छ भने त्यो पाथको रेडियस कति हुन्छ भनेर न्युमेरिकलमा सोध्न सकिन्छ। सो यो कुरा ख्याल गर्नु पर्यो है। This relation gives the radius of circular path also. यहाँबाट भिभी काट्यो भने BE equal to MV upon R हुने भयो। फेरि यो भ्यालोसिटी छ नि, भी भनेको के हुन्छ त ओमेगा are हुन्छ। यो भी भनेको ट्रान्सलेसनल भ्यालोसिटी, यो भनेको एङ्गुलर भ्यालोसिटी इन्टु रेडियसबाट यसलाई निकाल्न सकिन्छ। So BE equal to M omega R upon R भयो, आर आर क्यान्सल, ओमेगा भनेको फेरि बिई अपन यम हुँदो रहेछ। एङ्गुलर भ्यालोसिटी कति हुन्छ भनेर सोध्यो भने चाहिँ फेरि बिई अपन यमबाट क्यालकुलेट गर्ने। यो एङ्गुलर फ्रिक्वेन्सी भइसकेपछि अब यहाँबाट फ्रिक्वेन्सी पनि निकाल्न सकिन्छ हामीले है। So frequency of electron inside the magnetic field is given by omega भनेको टु पाई एफ हो, सो एफ भनेको चाहिँ ओमेगा अपन टु पाई हुन्छ, since omega equal to two pi F. यहाँबाट एफ निकाल्ने हो भने चाहिँ के गर्नु पर्यो त बिई अपन टु पाई यमबाट निकाल्नु पर्यो। यो फ्रिक्वेन्सी आयो अनि फेरि फ्रिक्वेन्सीबाट टाइम पिरियड निकाल्नु पर्यो भने T equal to one upon एफबाट निकाल्ने। And time period of electron inside the magnetic field is T equal to one upon F equal to two pi M upon B, यसको रेसिप्रोकल हुने भयो। यसलाई इक्वेसन 5 भनौँ है। यसरी चाहिँ अब हामीले radius, frequency, time period, angular velocity निकाल्न सकिँदो रहेछ। नोट, अब यो चाहिँ कहिलेकाहीँ न्युमेरिकलमा काम लाग्ने कुराहरू भनेर मैले यहाँ लेखिदिएको छु है। यो ई भनेको electric force, force due to electric field, अनि बिइबी भनेको force due to magnetic field अथवा लरेन्ज फोर्स होइन, equal to MV square by R भनेको चाहिँ यो सेन्ट्रिपिटल फोर्स।
अनि यो क्यापिटल भी है, यो कुनै पोटेन्सियल डिफरेन्सको कारणले गर्दाखेरि लाग्ने फोर्स भन्यो भने चाहिँ ई भी हुन्छ, अनि त्यो र काइनेटिक इनर्जी बराबर हुन्छ। त्यही भएर यो दुइटालाई पनि कहिलेकाहीँ न्युमेरिकलमा युज हुनसक्छ भनेर यहाँ लेखियो है। वे ई, यो ई भनेको V upon D electric field intensity हो, बी भनेको म्याग्नेटिक फिल्ड हो, यो फर्मुलामा आएको कुराहरू। क्यापिटल भी, यहाँ क्यापिटल भी हुनुपर्छ है, यहाँ टाइपो भएको रहेछ, यो तपाईँहरूले ख्याल गर्नुहोला। पोटेन्सियल डिफरेन्स हो त्यो भनेको चाहिँ, अनि भी भनेको भ्यालोसिटी अफ इलेक्ट्रोन भइहाल्यो, ई भनेको चार्ज अफ इलेक्ट्रोन हो। यसको भ्यालु सम्झिनु होला अब 1.6 into 10 to power -19 coulomb हुन्छ। अनि यम भनेको मास अफ इलेक्ट्रोन हो, यसको भ्यालु चाहिँ 9.1 into 10 to power -31 kg हुन्छ। यो चाहिँ जेजे थम्सन एक्सपेरिमेन्टबाट क्यालकुलेट हुने कुरा हो। यो चाहिँ मिलिकान वेल्ट्रप एक्सपेरिमेन्टबाट, यो चाहिँ जेजे थम्सन एक्सपेरिमेन्टबाट है। स्पेसिफिक चार्ज क्यालकुलेट गर्ने हो खास जेजे थम्सन एक्सपेरिमेन्टले। स्पेसिफिक चार्ज भनेको ई अपन यम हो, ई अपन यमको भ्यालु जेजे थम्सन एक्सपेरिमेन्टबाट आउँछ, अनि ई को भ्यालु चाहिँ मिलिकान वेल्ट्रप एक्सपेरिमेन्टबाट आउँछ, त्यहाँबाट चाहिँ यम पनि निकाल्न सकिन्छ। अब फाइनल्ली हामीले अब यहाँ जेजे थम्सन एक्सपेरिमेन्टको बारेमा हेरौँ है। J.J. Thomson discussed an experiment to determine the specific charge E over M of an electron, which is known as J.J. Thomson experiment हो। J.J. थम्सनले चाहिँ स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन अर्थात् E upon M को भ्यालु निकाल्नलाई एउटा एक्सपेरिमेन्ट गर्नुभयो, त्यसैलाई नै जेजे थम्सन एक्सपेरिमेन्ट भनिन्छ। अब यसको प्रिन्सिपल हेरौँ है। When a beam of electron is subjected to uniform electric field and magnetic field acting perpendicularly to each other in such a way that deflection produced by one is cancelled by the deflection produced by another, then path of beam of electron remains undeflected. भनेको चाहिँ जेजे थम्सनले के भन्नुभयो भन्दा जब त्यो इलेक्ट्रोन बिम्सलाई युनिफर्म इलेक्ट्रिक फिल्ड र युनिफर्म म्याग्नेटिक फिल्डबाट पठाइन्छ त्यति बेला चाहिँ इलेक्ट्रिक फिल्डको कारणले गर्दा चाहिँ केही डिफ्लेक्सन हुन्छ, त्यस्तै म्याग्नेटिक फिल्डको कारणले गर्दा केही डिफ्लेक्सन हुन्छ, तर टोटल डिफ्लेक्सन चाहिँ जिरो हुन्छ अरे जब त्यो दुइटाले गराएको डिफ्लेक्सन बराबर हुन्छ। हो, त्यही प्रिन्सिपलमा चाहिँ यो आधारित रहेछ है। भनेपछि यो दुइटै फोर्स बराबर हुँदा चाहिँ के हुँदो रहेछ त, path of beam of electron remain undeflected. अब यसको एक्सपेरिमेन्टल सेटअप हेरौँ है। यो जेजे थम्सन एक्सपेरिमेन्टको एक्सपेरिमेन्टल सेटअप चाहिँ यो हाइली इभ्याकुएटेड डिस्चार्ज ट्युब छ, अनि त्यसमा चाहिँ के छ त, यो दुईटा प्लेट्सहरू छ, एउटालाई चाहिँ नेगेटिभ टर्मिनलसँग कनेक्ट गरिदिने यो क्याथोड भयो, अनि एउटालाई पोजिटिभ टर्मिनलसँग कनेक्ट गरिदिने यो एनोड भयो। यिनीहरूको बिचमा चाहिँ एउटा हाई पोटेन्सियल डिफरेन्स लगाइन्छ, त्यसको कारणले गर्दा यहाँबाट इलेक्ट्रोन्सहरू निक्लिन्छन्। यो इलेक्ट्रोन्सहरू क्याथोडबाट एनोडतिर जान्छन्, तर यो एनोडमा होल हुन्छ, यो होल भएको कारणले गर्दा यो यतातिर जान्छ, अनि यहाँ फेरि दुईटा प्लेट्स P1 र P2 हुन्छ, अनि यसमा पनि यहाँ हामीले पोटेन्सियल डिफरेन्स लगाउँछौँ भी होइन, अनि यसको कारणले गर्दा यहाँ इलेक्ट्रिक फिल्ड सेटअप हुन्छ पोटेन्सियल डिफरेन्सको कारणले गर्दा, अनि यसको कारणले गर्दा चाहिँ इलेक्ट्रिक फिल्डले गर्दा यो यता माथितिर डिफ्लेक्ट हुन्छ, S2 भन्ने पोइन्टमा डिफ्लेक्ट हुन्छ। अनि म्याग्नेटिक फिल्डको कारणले गर्दा फेरि कतातिर डिफ्लेक्ट हुन्छ त, यो S1 भन्ने पोइन्टमा डिफ्लेक्ट हुन्छ। तर अब यो इलेक्ट्रिक फिल्डको कारणले गर्दा लाग्ने फोर्स र म्याग्नेटिक फिल्डको कारणले गर्दा लाग्ने फोर्स बराबर भयो भने त्यति बेला के हुन्छ त, यो यस भन्ने पोइन्टमा डिफ्लेक्ट हुन्छ, जहाँ चाहिँ डेभिएसन जिरो हुन्छ। हो, यही प्रिन्सिपलमा बेस्ड भएर चाहिँ हामीले specific charge of electron calculate गर्छौँ है। स्पेसिफिक चार्ज भनेको ई अपन यमको भ्यालु। ल, यो चाहिँ के हो त, experimental arrangement of J.J. Thomson experiment यही हो। अब यसलाई हेरौँ, यो डटेड भनेको चाहिँ म्याग्नेटिक फिल्ड हो है, uniform magnetic field. The experimental arrangement of J.J. Thomson experiment consist of cathode C and anode A, which are enclosed in a evacuated discharge tube. यो क्याथोड र एनोडलाई चाहिँ एउटा इभ्याकुएटेड डिस्चार्ज ट्युबमा राखिएको छ। When high voltage is applied between cathode and anode, a fine beam of electrons is emitted from cathode and through the hole of anode they pass between two parallel plates P1 र P2. यहाँ अब हाई पोटेन्सियल डिफरेन्स लगाइदिएपछि यहाँबाट क्याथोडबाट इलेक्ट्रोन्सहरू निस्किन्छ र एनोडतिर जान्छ, तर अब यहाँ दुलो छ त्यही भएर यो चाहिँ सिधै जाने भयो। अनि यो प्लेट्स P1 र P2 मा फेरि एउटा पोटेन्सियल डिफरेन्स लगाइएको छ, त्यही भएर यो चाहिँ यहाँबाट जान्छ अनि यहाँ आएपछि चाहिँ एउटा इलेक्ट्रिक फोर्स एक्सपिरियन्स गर्ने भयो होइन। When electric field is applied between two plates P1 and P2, then electron beams deflected upward and appears at position S2. Job electric field लगाइन्छ नि त्यसपछि यो चाहिँ माथितिर डिफ्लेक्ट भएर S2 पोजिसनमा जान्छ। And when magnetic field is applied, then electron beam deflected downwards and appears at position S1. अनि यसलाई चाहिँ जिरो गराइदिएर यो म्याग्नेटिक फिल्ड लगाइदिने हो भने चाहिँ इलेक्ट्रोन बिम डिफ्लेक्ट भएर यो पोजिसन S1मा, यो स्क्रिन हो है, यो फ्लोरोसेन्ट स्क्रिन हो, यहाँनिर चाहिँ ठोकिँदो रहेछ।
But when both electric and magnetic field is applied, जब दुइटै लगाइन्छ नि, then electron beam remains undeflected and appears at position S। दुइटै लगाउने अनि दुइटै बराबर भयो भने चाहिँ के हुन्छ त? इलेक्ट्रोन बिम डिफ्लेक्ट हुँदैन अनि यो यस भन्ने पोजिसनमा आएर ठोकिन्छ। यसमा चाहिँ यो प्रिन्सिपल भयो है यसको। अब theory. When a potential difference V naught is applied between cathode and anode, the beam of electron is highly accelerated and gain a velocity v whose kinetic energy is given by, हो अघि हामीले भनेका थियौँ नि यो EV equal to 1 by 2 mv square। Potential difference V naught लगाइएको छ, यो ई भनेको चार्ज अफ इलेक्ट्रोन हो, त्यही भएर इलेक्ट्रोनमा डेभलप हुने काइनेटिक इनर्जी भनेको फेरि 1 by 2 mv square हुन्छ। यम भनेको मास अफ इलेक्ट्रोन भयो, भी भनेको भ्यालोसिटी अफ इलेक्ट्रोन भयो, यो भी नट भनेको चाहिँ क्याथोड र एनोडको बिचमा एप्लाइड पोटेन्सियल हो, यो चाहिँ हाई पोटेन्सियल हुन्छ। ई भनेको फेरि चार्ज अफ इलेक्ट्रोन। यहाँबाट हेर्ने हो भने नि ई अपन यम निकाल्ने हो भने के हुन्छ त? V square upon 2 V naught हुने भयो। यसलाई इक्वेसन फर्स्ट भनौँ है। अब when both magnetic field and electric field are applied perpendicular to each other such that the beam of electron does not bend, then the magnetic field force and electric force are equal। यो त ई बाई एमको भ्यालु यहीँ सुरुमै भयो होइन। अब जब यहाँ इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड लगाइन्छ एकअर्कासँग पर्पेन्डिकुलर गराएर अनि इलेक्ट्रोन बिम डिफ्लेक्ट हुँदैन नि, त्यो भन्नु चाहिँ इलेक्ट्रिक फोर्स र म्याग्नेटिक फोर्स बराबर हुनु भन्ने कुरा हो है। That is magnetic force equal to electric force। Magnetic force भनेको के हो? बिइभी। यहाँ साइन थिटा चाहिँ के हुन्छ? वान हुन्छ, किन भन्दा बी र भीको बिचमा के छ? एङ्गल 90 डिग्री छ। अनि इलेक्ट्रिक फोर्स भनेको ई भयो। अब यहाँबाट यो भ्यालोसिटी क्यालकुलेट गर्ने हो भने यो क्या ई त काट्यो होइन, स्मल ई स्मल ई, भी भनेको ई अपन बी रहेछ। यो electric field E divide by magnetic field strength B, यो दुइटाको रेसियोबाट भ्यालोसिटी आउँदो रहेछ। Using equation second and equation first, यसलाई इक्वेसन सेकेन्ड मान्ने, यसलाई इक्वेसन फर्स्ट मान्ने, अनि यो सेकेन्डलाई वानमा लगाएर राख्यो भने ई बाई एम भनेको 1 upon 2 E square upon B square V naught हुँदो रहेछ है, or E square upon 2 B square V naught। यसलाई इक्वेसन थर्ड मानौँ। If V be the potential difference between two plates and D be the separation between them, then अब फेरि नि यो दुईटा प्लेट्सको बिचमा लगाएको पोटेन्सियल डिफरेन्स भी हो, अनि यसको दुईटाको बिचमा डिस्टेन्स डी छ भने ई भनेको के हुन्छ त? भी अपन डी हुन्छ है। अब यसलाई इक्वेसन फोर मानौँ। यसलाई चाहिँ यो फोरलाई यसमा लगाएर राखिदिने हो भने ई बाई एम भनेको फेरि के हुने भयो त? V square upon 2 capital B square अनि small d square V naught हुने भयो। अब यो भी भनेको प्लेट P1 र P2 को बिचमा लगाएको पोटेन्सियल डिफरेन्स, बी भनेको म्याग्नेटिक फिल्डको स्ट्रेन्थ, डी भनेको separation between plates P1 र P2, यो भी नट भनेको फेरि हाइली इभ्याकुएटेड डिस्चार्ज ट्युबको क्याथोड र एनोडको बिचमा लगाएको पोटेन्सियल डिफरेन्स। यो सबैको भ्यालु थाहा भयो भने त ई बाई एमको भ्यालु निकाल्न सकिन्छ। So by knowing the value of capital V अनि capital B, D and V naught, we can find the value of E over M or specific charge। यो ई अपन एमको भ्यालु निकाल्न सकिन्छ, त्यो नै के हो त? स्पेसिफिक चार्ज हो। By using this experiment J.J. Thomson calculated the value of specific charge। J.J. थम्सनले चाहिँ यही एक्सपेरिमेन्टबाट ई बाई एमको value 1.77 into 10 to the power 11 coulomb per kg calculate गर्नुभयो हैन। By using J.J. Thomson experiment and Millikan Waldorf experiment we can calculate। अनि मिलिकान वेल्ड्रप एक्सपेरिमेन्टबाट इको value 1.6 into 10 to the power minus 19 coulomb निकालेको हो। त्यसो भइसकेपछि यम भनेको फेरि के हुन्छ? E upon E by M हुन्छ हैन। सो ई भनेको 1.6 into 10 to the power minus 19 upon E by M भनेको 1.77 into 10 to the power 11। यो राख्दाखेरि के हुने भयो त? मास अफ इलेक्ट्रोन चाहिँ 9.1 into 10 to the power minus 31 kg आउने भयो। यसरी चाहिँ हामीले मास अफ इलेक्ट्रोन क्यालकुलेट गरेको हो। अघि नै हामीले सुरुमै यो डेफिनेसन भन्ने बेलामा भन्यौँ, तर निकाल्नको लागि चाहिँ यसरी निकालेको हो है। ल अब यससँगै हाम्रो यो च्याप्टर 20 इलेक्ट्रोन्स भन्ने च्याप्टर पनि कम्प्लिट भएको छ। होप तपाईँहरूले चाहिँ यस भिडियोमा धेरै कुराहरू बुझ्नुभयो होला। केही कुराहरू बुझ्नुभएको छैन, केही कन्फ्युजनहरू लागेको छ भने चाहिँ कमेन्ट गर्नुहोला। मैले अवश्य पनि तपाईँहरूको कमेन्टलाई रेस्पोन्स गर्नेछु। अनि तपाईँहरूले यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला, आफ्नो फ्रेन्ड्सहरूसँग पनि सेयर गर्नुहोला। यति भन्दै म आजको यस भिडियोबाट तपाईँहरूसँग बिदा हुने अनुमति चाहेँ। Thank you everyone for watching. Bye.